People, what's up? म चाहिँ होइन, अब फेरि आज हामी चाहिँ पाँच पोखरी चाहिँ जान लागेको छौँ। सो अब यहाँबाट चाहिँ हामी शिवचोक जाने, त्यहाँबाट चाहिँ गाडी चढ्ने, अनि त्यसपछि चिम्ती भन्ने ठाउँबाट चाहिँ हिँड्ने है। सो मेरो ब्याग प्याक सब रेडी भइसक्यो। सो म चाहिँ अब जान लागेको। चाँडो चाँडो छ ल, हजुरहरू पनि मसँगै जाउँ है त। गाइस, see you. ल साथीहरू, अब हामी चाहिँ चिम्ती आइसक्यौँ। अब यहाँ चाहिँ हामी टक्क पारेर खाना खान लागेको छौँ। हामी यहाँ साथीहरू बसेर यहाँ टक्क खाना खाँदैछौँ। सो इन्जोय। ल है त गाइजहरू, म भेट्छु फेरि माथि। हामी चाहिँ चिम्ती भन्ने ठाउँमा आइपुग्यो होइन। यहाँनिर यहाँबाट यसरी साथीभाइहरू जाँदैछन्। अब हामी पनि एकछिनमा यही बाटो जान्छौँ होइन। सो हामी चाहिँ यहाँ हो खाना खाइसक्यो, अब चाहिँ यहाँबाट लागिन्छ उकालो है त गाइस। ल साथीहरू, हामी चाहिँ अब चिम्तीबाट चाहिँ हामी चाहिँ अब पाँच पोखरीको लागि चाहिँ टुप्पी डाँडासम्म चाहिँ हामी पुग्छौँ होइन। अनि अब चाहिँ हामी यही बाटो चाहिँ हुँदै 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 जानेछौँ र हजुरहरूलाई चाहिँ हामी बाटोमा के के देख्छौँ भन्ने चाहिँ इन्फर्मेसन दिँदै हामी चाहिँ जानेछौँ है त गाइस, आउनुहोस्। बाटोमा चाहिँ हिँड्दै हिँड्दै चाहिँ यस्तो देख्यौँ, बोर्डमा चाहिँ यस्तो नराम्रो काम गरिदिनु भएको रहेछ। प्लिज यस्तो काम चाहिँ नगरिदिनु होला होइन। यो चाहिँ एकदम इन्फर्मेसन चाहिँ दिनको लागि चाहिँ बोर्ड टाल्या हो, तर यस्तो गरेर चाहिँ गरिदिनु भएको रहेछ होइन। कृपया नगरिदिनु होला यस्तो चाहिँ। सो अब फेरि जाँदैछौँ, पर हेर्नुहोस् त्यहाँ झर्ना देखिँदैछ। टिकट काउन्टर रहेछ होइन, यहाँ पनि 100 रुपियाँ चाहिँ तिरेर जानुपर्ने रहेछ। सो अब हामी चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्जभित्र चाहिँ छिर्ने भयौँ। टुप्पी डाँडामा चाहिँ आइपुग्यौँ र हाम्रो हालत धेरै खराब भइसकेको छ। कि
पनि सानो चिज पनि त्यसलाई काटै भनेर नखाइदिए अनि यस्तो हुन्छ भनेको। तर ठिक छ, पढाइमा ध्यान नगरे भने सिप रूप ज्ञानमा चाहिँ ठुलो भर्नुपर्छ क्या। सिपले पनि हामीलाई काम दिन्छ।
ए आलु रेडी हुँदैछ।
अनि फेरि उहाँको।
हेलो, गुड मर्निङ फ्रम यो चाहिँ के भन्ने ठाउँ हो बिर्सेँ म। यस टुप्पी डाँडाभन्दा माथि हामी रातमाटेभन्दा अलिक तल, यो चाहिँ बिचमा बस्यौँ हामी होइन। सो हामी चाहिँ अहिले चाहिँ हाल अब यहाँबाट चाहिँ 8 बजिसकेको छ। अब यहाँबाट चाहिँ माथि। अब फेरि यहाँबाट फेरि स्टार्ट हुन्छ हाम्रो जर्नी। सो आज चाहिँ यो चाहिँ मर्निङको भ्यू है, सो नाइस। हामी चाहिँ डाँडा हुँदै यहाँबाट घुम्दै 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 त अब यो त यता पुग्नुपर्ने रे है। अब हामी चाहिँ ताङ्गु खोला भन्ने ठाउँमा चाहिँ आइपुग्यो। अझै अब यो डाँडा चाहिँ फेरि अझै हामी हिँड्नुपर्ने छ। सो गाइस, अब हामी चाहिँ यस्तो हजुरहरूलाई बिहानको दृश्य अवलोकन गराउँदै हामी हिँड्दैछौँ। जसरी तसरी भए पनि अब हामी चाहिँ अहिले पाङसिङ बिसाउने ठाउँमा चाहिँ आइपुग्यौँ। सो अब त्यो पाँच पोखरी पुग्नलाई अझै मेरो 2 मिनट दिएको रहेछ है, लगभग अब होला 2 घन्टामा पुगिन्छ होला पाँच पोखरी। हामी चाहिँ अब लौरे विनायमा आइपुग्यौँ। यहाँबाट चाहिँ पाँच पोखरी पुग्नु चाहिँ धेरै टाइम लाग्दैन रहेछ, उकालो चाहिँ छ तर 2 घन्टा जस्तोमा चाहिँ हामी पाँच पोखरी पुग्छौँ। अब हामी चाहिँ मानी भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ। यहाँबाट चाहिँ धेरै पर छैन, पाँच पोखरी लगभग लगभग हामी चाहिँ आइपुग्यौँ। स्वागत गर्दछौँ, हार्डली welcome. So finally हामी चाहिँ 5 8 9 10 11 12 1 2 3 4 5 भनेपछि लगभग 9 घन्टामा चाहिँ हामी आइपुग्यौँ। एस्टिमेट टाइम चाहिँ 9 घन्टाकै थियो हाम्रो। हामी 9 घन्टामै मजाले आइपुग्यो होइन। बाटोघाटो हजुरहरूलाई देखाइहालेँ। सो अब योभन्दा अगाडिको भ्यू फेरि देखाउँदै जाँदैछु म। Let's go. 5:30 बजी चाहिँ ठ्याक्कै पाँच पोखरी चाहिँ आइपुग्यो। पाँच पोखरी महादेव मन्दिर चाहिँ हामीलाई महादेवले बोलाउनु भएको कारणले हामी आइयो। Hello, good morning people. आज चाहिँ हामी पाँच पोखरी चाहिँ हजुरहरूलाई अवलोकन गराउँदै हामी चाहिँ अब तपाईँहरूलाई दृश्य देखाउँदै म चाहिँ आज हामी चाहिँ पाँच पोखरीबाट डाइरेक्ट छिम्तीतिर चाहिँ लाग्नेछौँ। ल अब त्यसको बिचबिचमा चाहिँ के के हुन्छ हजुरहरूलाई दृश्य अवलोकन गराउँदै हामी चाहिँ जाँदैछौँ। Let's go guys.
पाँच पोखरीको मेन शिवजीको मन्दिरमा चाहिँ छौँ र यो चाहिँ पहाडै पहाडले घेरेको ठाउँमा चाहिँ बस्नु भएको रहेछ होइन। सो यहाँ चाहिँ पानी यो पहाडै पहाडको बिचबाट यस्तो पानी चाहिँ बगिरहेको छ होइन। यहाँनिर चाहिँ एकदम अरू ठाउँमा चाहिँ एकदम फ्रोजन भइरहेको छ, तर यो ठाउँ चाहिँ एकदमै फाइन पानी बगिरहेको छ होइन। यहाँ चाहिँ एकदम अचम्म लाग्यो मलाई। पाँच पोखरीको दर्शन गरेर चाहिँ हामी फर्क्यौँ। बेलुका साँझ भयो, त्यही भएर हामी चाहिँ देउरालीमा आएर बस्यौँ होइन। अब यहाँबाट चाहिँ हामी 8:30को बस भ्याउने गरेर चाहिँ हामी प्रस्थान गर्दैछौँ है त गाइस। यस्तै भयो हाम्रो पाँच पोखरीको यात्रा। साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अझै साथ दिनुहुन्छ भन्ने आशा गर्दै अहिलेलाई चाहिँ म गएँ।